जेएनजी आन्दोलनमा ज्यान गुमाएका शहीद परिवारले पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध काठमाडौँ प्रहरी परिसरमा उजुरी दिएका छन्। मंगलबार भद्रकालीस्थित परिसर पुगेर उनीहरूले ओली र लेखक विरुद्ध उजुरी दिएका हुन्। उनीहरूको उजुरी लिएपछि प्रहरीले अध्ययनको लागि सरकारले गठन गरेको जाँचबुझ आयोगमा पठाएको छ। जेएनजी आन्दोलनको घटनाको अनुसन्धान जाँचबुझ आयोगले गर्ने भएकोले उजुरी आयोगमा पठाइएको प्रहरीले जनाएको छ। जेएनजी आन्दोलनकै क्रममा दमन गरेर गोली चलाउन आदेश दिएको भन्दै उनीहरूले गोली लेखक र ओली विरुद्ध उजुरी दिएका हुन्। यसैबीच जेएनजी प्रदर्शनमा भएको दमन र आगजनी बारे जाँचबुझ गर्न गठन भएको आयोगले फौजदारी कसुरमाथि अनुसन्धान गर्न आयोगको प्रतिवेदन कोर्न नपर्ने स्पष्ट पारेको छ। आयोगले मंगलबार एक विज्ञप्ति जारी गरी 9 असोज 2082 को गृह मन्त्रालयको विज्ञप्तिमा आफ्नो ध्यानाकर्षण भएको जनाएको हो। त्यो दिन गृह मन्त्रालयले जाँचबुझ आयोगले काम अघि बढाइसकेकोले भदौ 23 र 24 को घटनामा तत्काल अनुसन्धान अघि नबढाउन प्रहरी प्रधान कार्यालयलाई बुझाएको छ। आयोगले नियमित फौजदारी अनुसन्धान र कारवाहीको लागि आयोगको प्रतिवेदन नपर्खन सुझाव दिएको हो। फौजदारी कसुरमा संलग्न जो कोहीलाई नेपाल सरकारको संयन्त्रहरूबाट तत्काल अनुसन्धान र कारवाही गर्न आयोगको प्रतिवेदन कुर्न नपर्ने बेहोरा सूचित गरिएको आयोगका सदस्य विज्ञानराज शर्माले जारी गरेको विज्ञप्तिमा भनिएको छ।